हेलो नमस्कार गाइज सम्पूर्णमा। आज भने म भिन्न भिडियो लिएर आएको छु। आज चाहिँ घर दैलो कार्यक्रमको लागि नेपाल कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 को तारा चुनाव चिन्ह लिएर उठ्नुभएका कमरेड सूर्यबहादुर भट्टराई, जो मनोज अनि धेरै चाहिँ वडा अध्यक्ष हुँदाखेरि चिनिदिनुभएका, गुइठे भनेर चिनिदिनुभएका अहिलेका धरान सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्यबहादुर भट्टराईसँग मैले केही कुराहरू सोधेको छु। उहाँलाई किन भोट दिने भन्ने कुरा र के को लागि दिने भन्ने कुरा सोधेको थिएँ। यो जुन कुरा सोद्धाखेरि उहाँको जवाब चाहिँ यस्तो आएको थियो, जुन तपाईँहरूलाई म राख्नेछु। अनि तपाईँहरूलाई मन परेको खण्डमा उहाँलाई पनि मतदान दिएर जिताउन सक्नुहुन्छ। राम्रोलाई जान्नेलाई छान्ने, जसले चाहिँ देश बुझेको होस् भन्ने कुरा चाहिँ मेरो हो। पुरानो नयाँ भनेर मात्रै हुँदैन, जसले चाहिँ आफ्नो ठाउँ अनि आफ्नो देश बुझेको होस् त्यसलाई चाहिँ म धेरैभन्दा धेरै मतदान दिएर जिताउनु पर्ने हुन्छ। बाँकी कुरा हाम्रो कमरेड म सूर्यबहादुर भट्टराईबाट सुन्नुहोस्। Thank you guys. नमस्कार। यहाँनिर धरानमा चाहिँ हाम्रो एमालेको माओवादीको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार चाहिँ यहाँनिर आउनुभएको छ घर दैलो कार्यक्रममा।
नेपाली कम्युनिस्ट पार्टी।
उहाँले चाहिँ अब प्रश्न पार्नुहुन्छ उहाँलाई किन मत दिने धराने जनताहरूले भनेर, होइन?
नमस्कार, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह तारा। मेरो धरान मात्रै होइन, सुनसरी क्षेत्र नम्बर 1 जनताले किन मत दिने भन्ने प्रश्नमा एक त म यहाँको स्थानीयवासी हुँ, यहाँको भूगोललाई राम्रो बुझेको छु मैले, यहाँको समस्यालाई राम्रो ढङ्गले बुझेको छु मैले, त्यसलाई हल गर्न सक्ने सामर्थ्य छ मसँग, एउटा कारण त्यो।
हजुर
दोस्रो, मैले चाहिँ नि यो क्षेत्रको भूगोल र मनलाई जोड्नुपर्छ भनेको छु। हाम्रो धरान, बरा क्षेत्र, रामधुनीको भूगोललाई जोड्ने, त्यहाँको मतदाता जनताको मनलाई जोड्ने दोस्रो कुरा।
हजुर
तेस्रो, यहाँको भौतिक पूर्वाधारलाई अगाडि बढाउने। चौथो, यहाँको खानेपानी समस्यालाई हल गर्ने। अर्को मैले के भनेको छु भने, म मतदाता र उम्मेदवार मात्रै होइन, म चुनाव आउँदाखेरि भोट माग्दै आउने, चुनाव सकेपछि हराउने म उम्मेदवार होइन। म चाहिँ तपाईँहरूको मलामी र जन्ती हुँ, म तपाईँको साथी हुँ, तपाईँको सुख दुःखको अभिभावक हुँ। त्यसो भएर तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने मेरो कुरा हो।
त्यसो भएर तपाईँलाई अत्याधिक तर धराने जनताहरू सुनसरी क्षेत्र नम्बरमा त होइन हर्क साम्पाङलाई नै जिताउने कुरा छ नि त। ज्यादा त सबैले मन पराइएको मान्छे त हर्क साम्पाङ देखिन्छ। तपाईँ र उहाँमा के भिन्नता छ भनेर?
त्यो चाहिँ फेरि होइन, उहाँ र ममा आकाश र जमिनको जे भिन्नतै छ। उहाँसँग अहङ्कार छ, अपारदर्शिता छ, दम्ब छ, गाली गोलो छ, डिभाइडेसन छ। मसँग एकता, सहिष्णु, आलोचना सहन सक्ने सामर्थ्य, सबैलाई जोड्ने सामर्थ्य छ मसँग। त्यसो भएर
तपाईँ कति सालदेखि चाहिँ राजनीतिमा हुनुहुन्छ?
25 वर्ष लामो मेरो चाहिँ सामाजिक इतिहास छ।
ओके, अरू केही भन्नु छ त?
म सुनसरी 1 नम्बर क्षेत्रका जनतालाई न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा र एकताको पक्षमा मतदान गरिदिन, तारा चुनाव चिन्ह मतदान गर्न हार्दिक अपिल र आग्रह गर्छु। धन्यवाद, धन्यवाद।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँलाई। आज चाहिँ यहाँनिर क्षेत्र नम्बर 1 को होइन नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार चाहिँ घर दैलो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले केही क्वेसन सोद्धाखेरि उहाँले प्रष्ट जवाब दिनुभयो। तपाईँहरू आफै विचार गर्नुहोस् कसलाई मतदान गर्दाखेरि चाहिँ राम्रो हुन्छ र आफ्नो ठाउँ अनि देशको विकास हुन्छ भन्ने कुरा।